यता स्मृति
जानु ल यता यता बुवा, यता आउनु।
गणेशजी आउनुभयो, आउनुभयो, आउनुभयो।
अहिले कुदेर आउँछ नि।
बार बात गर्नुहोस् है।
हाम्रो घरमै आउनु, घरकै बाटो आउनु। जाउँ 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 गणेशजी जाउँ।
जाऊ गणेश, जाऊ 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 जाऊ।
हामी यति नजिकैबाट यति मजाले हात्ती हेर्न पाउँदैछौँ। एउटा बाटो भाँचिएको रहेछ,
जानु गणेश, जानु जानु, भगवान् जानु, भगवान्,
एउटा बाटो भाँचेको छ, घाउ पनि रहेछ।
हामी यताबाट
आमामामा, जानु जानु जानु।
धेरै ठाउँमा घाउ पनि रहेछ हौ।
घरभित्र छौँ।
ए घाउै घाउ रहेछ, हेर्दैछ है बुवा, मम्मी आयो छ्यान्द्रे बनाएको छ, छ्यान्द्रे छ्यान्द्रे बनाएको छ।
हात्तीलाई धेरैवटा चोट लागेको देखिन्छ, भुँडीमा, देब्रे सबै गोली लागेको रहेछ।
आउँदैछ हात्ती।
यति नजिकैबाट सजिलो गरी हेरेको थियो हात्ती नि।
नकराउनु अब खेदा है।
आउँदैन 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 आउँदैन, त्यो डरले, त्यो डरले खाएको मात्रै।
तिमी रिसाइरहेको छौ, नरिसाउ।
जाऊ जाऊ जाऊ,
बाटोमा तपाईँहरू बसेपछि त यता आइहाल्छ नि।
उता हट्दिनु त, बाटो हट्दिनु।
त्यो बाटोमा नबस्नु है। ए कुकुर रहेछ नि त, कुकुर।
बाटोमा बसेछ यार।
हाम्रो भावना चोकमा वडा कार्यालय तलतिर हाम्रो युवराज पटेलजीको आँगनमा छ हात्ती। अहिले बिहान 7:30 बजी 8 बज्न लागिसक्यो। हामी यसलाई निकालेर प्रहरी साथीहरूको पनि उपस्थितिमा यसलाई जङ्गलतिर पुर्याउनको निमित्त पहल गर्दैछौँ। अगाडि सबै साथीहरूले छोडिदिनु है, नरिसाउ न नरिसाउ, हामी नबिच्काइकन तिमीलाई पठाउँदैछौँ, जाऊ। उँधो उँधो
उँधो उँधो भन्छ पुष्प।
होइन, मैले सराएकै हात्ती पहिला के जसो भने पनि जाऊ।